सन् 2026 को फिफा विश्वकप अन्तर्गत समूह सीको प्रतिस्पर्धा आइतबारदेखि सुरु हुँदैछ। यो समूहको पहिलो खेल ब्राजिल र मोरक्को बीच खेलिनेछ। अमेरिकाको मेटलाइफ स्टेडियममा नेपाली समय अनुसार आइतबार बिहान 3 बजेर 45 मिनेटमा विश्व फुटबलको महाशक्ति ब्राजिल र अफ्रिकी टोली मोरक्को आम्ने सामने हुनेछन्। प्रतियोगितामा प्रभावशाली सुरुवात गर्दै समूहको शीर्ष स्थान दावी गर्ने लक्ष्यमा रहेका यी दुवै टोलीका लागि यो खेल निकै महत्त्वपूर्ण मानिएको छ। विश्वकप छनौटमा इतिहासकै सबैभन्दा निराशजनक प्रदर्शन गर्दै अङ्क तालिकाको पाँचौं स्थानमा सीमित भएको ब्राजिलका लागि यो विश्वकप अग्नि परीक्षा बनेको छ। प्रमुख प्रशिक्षक कार्लो एन्सेलोटीको आगमनपछि टोलीमा केही सुधार देखिए पनि सन् 2025को सेप्टेम्बर यता खेलिएका 9 मध्ये केवल 5 खेलमा ब्राजिलले जित दर्ता गर्न सकेको छ। यद्यपि पछिल्ला 3 खेलमा लगातार जित हात पारेको ब्राजिल यो विश्वकपमा अब्बल प्रदर्शन सहित आफ्नो पुरानो साख फर्काउने धुनमा देखिन्छ। प्रशिक्षक एन्सेलोटीले मोरक्को विरुद्धको खेलका लागि वेस्लीको स्थानमा एडर्सनलाई टोलीमा समावेश गरेका छन्। स्टार स्ट्राइकर नेइमार पनि चोटका कारण यो खेलमा उपलब्ध हुने छैनन्। पाँच पटकको विश्व च्याम्पियन ब्राजिल टोली सम्भवतः 4-2-3-1 को फर्मेसनमा मैदानमा ओर्लिनेछ। गोलपोस्टको जिम्मा एलिसन बेकरले सम्हाल्नेछन् भने म्याथुस कुन्हाले आक्रमणको नेतृत्व गर्नेछन्। अर्कोतर्फ अफ्रिकी छनौटमा शानदार प्रदर्शन गर्दै विश्वकपमा स्थान बनाएको मोरक्को पनि उच्च मनोबलमा देखिन्छ। छनौट चरणमा 22 गोल गर्दा केवल 2 गोल खाएको मोरक्को टोली रक्षा पंक्तिमा निकै बलियो देखिन्छ। प्रशिक्षक वालिद रेग्रागुईको बहिर्गमनपछि मोहम्मद ओहाबीको नेतृत्वमा रहेको यो टोलीले हालसम्म लगातार 24 खेलमा अपराजित रहँदै कीर्तिमान पनि कायम गरेको छ। नायफ अगुएर्ड र इज अब्देको अनुपस्थितिमा केही दबावमा देखिए पनि अचरफ हाकिमी, सोफियान अम्राबात र ब्राहिम डियाज जस्ता खेलाडीको साथले टोलीलाई थप सशक्त बनाएको छ। टोलीले 4-3-3 को आक्रमण रणनीति अपनाउने अनुमान गरिएको छ। ब्राजिल र मोरक्को अहिलेसम्म 3 पटक आम्ने सामने भएका छन्। त्यसमा ब्राजिलले 2 र मोरक्कोले 1 खेल जितेका छन्। रोचक तथ्य के छ भने विश्वकपको सुरुवाती खेलमा ब्राजिल पछिल्ला 20 प्रयासमा एकपटक पनि पराजित भएको छैन। अर्कोतर्फ मोरक्कोले आफ्नो विश्वकप इतिहासमा अहिलेसम्म सुरुवाती खेल जित्न सकेको छैन। यो खेलमा सबैको आँखा ब्राजिलका स्टार विङ्गर भिनिसियस जुनियरमा केन्द्रित रहनेछ। रियल मड्रिडका लागि उत्कृष्ट प्रदर्शन गरे पनि राष्ट्रिय टोलीमा भने उनी अझै लयमा फर्किन सकेका छैनन्। ब्राजिलको प्रभावशाली यात्राका लागि भिनिसियसको फर्म निर्णायक हुनेछ। मोरक्को पछिल्लो समय जाइन्ट किलरको रूपमा उदाएको छ। यद्यपि प्रशिक्षक परिवर्तन पछिको केही अनिश्चितता र ब्राजिलको पछिल्लो लयलाई हेर्दा आइतबारको खेल निकै प्रतिस्पर्धात्मक हुनेछ।